म चाहिँ यहाँ महोत्तरी जिल्ला भङ्गा नगरपालिका वडा नम्बर 2 बखरीमा छु। हाम्रो चाहिँ एकदम नरेश बाँतरज्यूसँग कुरा गर्दैछु। र नरेश बाँतरजी अहिले चाहिँ स्वयं सहायता समूहको सहजकर्ता र जीवन्त गाउँ कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। उहाँसँग केही भलाकुसारी गर्छु र तपाईँको बारेमा केही भनिदिन्छ।
मेरो बारेमा म
नाम भनिदिनु।
मेरो नाम नरेश भातर।
तपाईँको परिवार कतिजना हुनुहुन्छ?
मेरो परिवारमा 7 जना।
7जना। को को हुनुहुन्छ?
हजुर, त्यो 5वटा छोरी, एकवटा छोरा।
छोरीहरूको बिहा भइसक्यो?
बिहे भइसक्यो, एउटा छोरी बाँकी छ, अहिले बिहे भएको छैन।
अनि तपाईँको जग्गा जमिन कति के कसो छ?
जग्गा जमिन त छैन सर, जग्गा जमिन त्यति छैन, त्यो मोही छ 4-5 कट्ठा मोही मोही।
केही 4-5 वटा तरी मोही भएको जग्गा हुनुहुन्छ होइन? अनि तपाईँ अहिले कसरी जीवन गुजारा गरिरहनु भएको छ त?
अहिले सर जीवन गुजारा अब केही काम गरेर।
काम गरेर गर्दै हुनुहुन्छ।
हजुर
ल, तपाईँलाई पनि सोधेँ त ल, तपाईँको सामाजिक बाटोमा पनि तपाईँ अगाडि हुनुहुन्छ होइन? अनि तपाईँको चाहिँ स्वयं सहायता समूह सिँगाई भन्दा छ होइन?
हजुर।
अनि त्यो स्वयं सहायता समूह कसरी खोल्नुभयो, किन खोल्नुभयो, सुरुको तपाईँको अवस्था कस्तो थियो?
पहिले सुरुको अवस्था मेरो घरमा स्वास्थ्य स्वयंसेवकाले गएर, ओ नरेशजी तपाईँको त यो त त्यो खुट्टामा त एउटा लाटो देखिरहेको छु है,
कहाँ थियो यो के हो देखाउनु त?
त्यो यता यो तल यसको हजुर यसको तलमा
यस्तै थियो यो देखाउनु त, त्यसलाई देखाउनु त, त्यसलाई देखाउनु त, यता देखाउनु, त्यसलाई देखाउनु न।
यसको तलमा यता थियो।
त्यस्तै। तलमा तपाईँको देखाउनु त, कहाँनिर दाग थियो?
हजुर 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 लाग्थ्यो यता यता थियो,
कहाँनिर थियो? त्यस्तै दाग थियो कहाँनिर थियो? तपाईँ खुट्टा देखाउनु न, खुट्टामा।
यता थियो क्या,
ए ए ए अनि त्यो तपाईँलाई थाहा थियो, तपाईँले हेर्नु भएको थियो नि त्यसलाई?
यता मैले हेर्थ्यो। मैले भने त्यस्तै
तपाईँले हेऱ्यो? के सोच्नुभयो तपाईँले?
त्यस्तै छ, त्यो केही हुँदैन योबाट। अब स्वयंसेवकालाई गएर मैले भने, ए नरेशजी, नरेश तू चल स्वास्थ्य चौकीमे, हाँ स्वास्थ्य चौकीमे जाए पड़तै तोरा, तू चल देखा दै छौ, तोरा कुष्ठ रोग लागल जकाँ बुझाइ छौ, हाँ से डॉक्टरसँ चेक कराबऽ तू।
अनि ओना कहै छी तऽ अहाँके केहन बुझलियै ओहि समयमे?
तब तऽ हमरा एकदम डर लागि गेलै, कहली बाप रे आब कथी होतै नहि होतै। आब तऽ स्वास्थ्य चौकीमे गेली, स्वास्थ्य चौकीमे चेक केलकै, डॉक्टर साहब कहलक से दबाइ खाइ पड़तै अहाँके, 6 महीना दबाइ खाइ पड़तै, 6 महीना दबाइ खाइ पड़तै।
अहाँ भगली कि नहि भगली ओहि बेर?
तब डरैली कि डर लगलै हमरा, कहली बाप रे अब दबाइ खाइ पड़तै केना होतै। आब तऽ दबाइ तब शुरू कैली, दबाइ खेली तऽ एकदम पिसाबमे एकदम लाल एकदम रातो आबऽ लगलै, एकदम हमरा डर लागै, कमजोरी होइके एकदम। हाँ आब केना होतै, हमरा मरऽके छै से कहि कऽ डॉक्टर साहबलाई फेर सलाह लिए गेली स्वास्थ्य चौकीमे। डॉक्टर साहब कहलक ना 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 कोनो भारी बात नहि, ओ रिएक्शन होइत रहै छै, ओना होतै, आब ओहन होतै तऽ हमरा सबसँ सम्पर्क से कहि तकरा बादमे दबाइ शुरू कऽ देली, तब निमनसँ खाइ लगली दबाइ। तकरा बादमे तऽ लालगढ़ अस्पतालसँ दूगो सर गेलै, दुन्डी सर, मीन सर। आब हमरा घर लग गेलै तऽ हमर घरके आदमी सब डरा गेलै, कहलकै नरेश जी कहाँ है, नरेश जी कहाँ है। तऽ सबके डर लागि गेलै, कहलकै बाप पुलिस चललै पकड़ि लेतै की की करतै। तऽ कहलकै है न हमसब पुलिस नहि छी, हमसब लालगढ़ अस्पतालके कर्मचारी छी, हाँ नरेश जी कतऽ है। तऽ तब हमरा तऽ भेटेलकै बादमे, हाँ नरेश जी आउ आउ कोनो भारी बात नहि है, अहाँके हम पूछै छी कि केना छी अहाँ, केना छी, कते दिन दबाइ खेलहुँ। हम कहलियै 6 महीना सर दबाइ हमसब खाइए रहल छी एखुनता। तब तऽ सर कहलक कि कोनो भारी बात नहि है। तकरा बादमे कनिके दिनके बादमे कुमार सर सब आबऽ लगलै, ओ कहलकै सेल एगो रजिस्टर देलकै, हाँ रजिस्टर देलकै तऽ नाम लिखैके, तऽ नाम लिखलकै एक कोइ दू कोइ तीन कोइ दुइए कोइ पहिले अबियै, तब तऽ आदमिए नहि पुगै। तब अब कसले सहजकर्ता बन्ने, कहै के बनतै सहजकर्ता, कहै हम नहि बनबै। आब किशोरीजी ओकरो कुष्ठ रोग लागल केवला साहके, कहलकै नहि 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 तोरा बनही पड़तै नरेश तू बन न। हम कहलियै हमरा बुते नहि होतै, न बोलऽ अबैए नहि कुछो अबैए करऽ, हाँ हमरा बोलहो न अबैए बढ़िआँसँ, तऽ हम केना होतै, तऽ हमरा बुते नहि होतै। तकरा बादमे होइए तब सेल खोलि देलकै, कुमार सर आबऽ लगलै।
ओ सेल कथीलाई खोलिदेलकै?
तू कुष्ठ रोग लागल व्यक्ति सबके लाओ, अपाङ्ग व्यक्तिके लाओ, असहाय महिलाके लाओ। हाँ ओकरा जी ओहन आदमी सबके जमा करू न।
सेलेमे? कतिलाई त सेल्फके मतलब कतिलाई के के सेल्फ केयर है त के हो त के भन्छ?
हाँ, तऽ ओहिमे तब सेल्फ केयर तऽ हमरा सबके कठौता देलकै कि त्यो बाटो देलकै कि ओहिमे गोर फुलाउ, हात फुलाउ, हाँ, सरसफाइ करू, हाँ, ओकरा सीधा करू ओकरा।
बाट सरसफाइ रहू, टेढो औँली हो त सिधा उ करू, कसरत करू।
हाँ, तकरा बादमे तब कुछ हाँ आदमी सब जमा होए लगलै। तऽ सर कहलकै पहिले बचत करू ने, बचत तऽ करऽ पड़तै। तऽ हमसब तऽ बस 20 रुपैआ बचत केलियै।
20 रुपियाँ चाहिँ सुरु कैली।
जी, 20 रुपैआसँ शुरू केलियै।
ल तपाईँ अहाँके रोक्ली हम। 20 रुपियाँ बचत कैली, सरसफ सेल्फ केयर कैली, सरसफाइ रहली, तो धीरे धीरे समूहमे आए लगली नै आदमी सदस्य सब जुटल बेसी कते तक रही
जी जी, आबऽ लगलै आदमी। जी, तब 20, तब तऽ 10 15 भेलै, 15 से 20 भेलै। हाँ, 20 22 कोइ भऽ गेलियै। तकरा बादमे अपनेके हमसब तऽ अभी 100 रुपैआ बचत करि रहल छी।
अखन कयगो सदस्य अखन?
हाँ, अभी अपनेके आरो सदस्य सब तऽ मृत्यु भऽ गेलै कि तैयो 15-16 कोइ छै।
अनि ओकर बादमे अहाँके हिम्मत बढली कि नहि बढली, तालिम उलिम भेटली नहि भेटली,
तब हाँ, तब तऽ लालगढ़मे सर सब बोलाबऽ लगलै हमरा। हाँ, बोलाबऽ लगलै तऽ हमरा तऽ डर लागल, हम केना जाउ लालगढ़, हमरा तऽ बोलऽ नहि अतै सर सब दुआरे। तब तालिम सब सर देलकै। तालिम सब देलाके बादमे तब हमसब कनिका निमन भेलियै। हँ, केना कऽ आय आर्जन करबै, 2 रुपैआ केना कमेबै, तऽ किछु आय आर्जनोके लागि पैसा हमरा सबके देलक।
ज्ञान लुर सब तालिम उलिम सब भेटली, आगे बढली।
जी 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 जी, बोलहु के।
अनि बादमे स्वयं सहायता समूह जे यहाँ गठन गरी अभी ओहिमे अपाङ्ग भएका व्यक्तिहरू, असहायहरू, कुष्ठग्रस्त व्यक्तिहरू हुनुहुन्छ होइन?
जी जी।
अनि तपाईँ धेरै अगाडि बढ्नुभयो। त्यस पछाडि तपाईँ के, त्यस पछाडि त्यो समूह मार्फत तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
तऽ तकरा बादमे सर समूह मार्फत अब हमरा तऽ आब तऽ तालिम सब बहुते दऽ देलखिन ने लालगढ़के सर। लालगढ़ देलाके बादमे कहलक कि तऽ आब सर कहलकै ए तपाईँलाई त नरेशजी तो अब समूहमा खट्नुपर्छ है, अब अर्को अर्को समूहमा जानुपर्छ तँलाई। हो बोले होइन सर, हमरा ए तालिम म हामीहरू दिन्छु, तब तपाईँको 10वटा समूह फर्स्टमा खट्नुपर्छ। अब त मलाई त
खट्नुभयो। अनि तपाईँले यो बिचमा कुनै नयाँ कुष्ठरोग लागेको दाजुभाइ दिदी पत्ता लगाउनु भयो भएन, औषधि खुवाउनु भयो कि भएन?
हजुर हजुर, मैले भर्खरै त्यो सरन्चिया बनौटामा भर्खरै पत्ता लगाएर खियाएको, आफ्ना गाउँमा पनि 2 जनाको खियाएको।
यो आफ्नो गाउँमा कम्ती 10-15 जनाले खुवाइसक्नुभयो।
हजुर हजुर हजुर।
ल ठिक छ। अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले म स्वयं सहायता समूह सहजकर्ता त छिटै छि सर। तकरा बादमे हम जीवन्त गाउँ कार्यक्रम के संयोजको छी।
यो जीवन्त गाउँ कार्यक्रम चाहिँ के हो?
जीवन्त गाउँ कार्यक्रम एगो सरसफाइ कार्यक्रम हो। सब मेन सबसे पहिले त सरसफाइ, तकरा बादमे अपनेके सरसफाइ भेलाके बादमे ओहिमे अपनेके बचतो है, बचत है।
अनि यसमा कतिजना सदस्य हुनुहुन्छ, कुन समुदायमा गर्दै हुनुहुन्छ,
100 जना सर। त्यो सदा बस्तीमा छ, मुसर बस्ती,
उहाँहरूलाई किन तल पार्न कि माथि पार्न, के केमा, शिक्षा स्वास्थ्य के केमा,
त अगाडि बढाउनको लागि माथि शिक्षा, स्वास्थ्य,
बचत, आर्थिक, सामाजिक।
बचत, आर्थिक, सामाजिक सबैमा सर।
अनि तपाईँलाई अब होइन यो गर्दै गर्दा तपाईँ सुरुको अवस्था र अहिलेको अवस्थामा तपाईँले के फरक पाउनुभएछ?
बहुतै सर फरक पहिले धेरै फरक पाएछु सर। पहिले त मलाई बोल्न आउँदै थिएन, अहिले त सबैले चिनिरहेछ, ए यी त कामो करे सहजकर्ता भऽ गेलै, से कहि कऽ अध्यक्ष भऽ गेलै। त काम करेल नरेशजी आब बहुत बहुत आदमी चिन्ह लगलै से कि सर।
हिम्मत बढ्ने।
जी
अनि तपाईँ स्वयं सहायता समूहलाई कहीँ दर्ता गर्नुभएछ?
हजुर, जिल्ला दर्ता छ, त्यो वार्डमा दर्ता छ, नगरपालिकामा सूचीकृत गराइदिएछु सर।
अहिले कति जति छ तपाईँ त्यसमा रकम?
हजुर,
रकम कति जति छ कोष?
हाम्रो कोषमा त 2 लाख होला।
2 लाख चलिरहेछ नि।
हजुर, चलिरहेछ।
अनि जीवन्त गाउँ कार्यक्रमको दिदीबहिनीहरूको माझमा तपाईँ काम गर्दै हुनुहुन्छ संयोजक भएर, जसले शिक्षा, स्वास्थ्य होइन, गरिबी हटाउनको लागि बचत, लगानीहरू त्यो पनि भइरहेछ, तपाईँले गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
अनि त्यसबाट तपाईँ खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ, के भन्नुहुन्छ त्यो दिदीबहिनीहरूलाई?
एकदम त्यो राम्रो भनिरहेछ।
अब तपाईँ चाहिँ के भन्ने, अझै राम्रो चल्नु पऱ्यो परेन?
हजुर, मैले दिदीबहिनीहरूलाई सबै भनिरहेको छु कि हामीले त सरहरूसँग कुरा गरेर सरहरूले त ल्याइदियो हामीले त्यो जीवन्त गाउँ कार्यक्रम। अब हामी दिदीबहिनीहरूलाई सबैलाई भनेको छु अगाडि बढ्नु, सरसफाइ गर्नु, त्यो बचत गर्नु, आय आर्जनको लागि त सरहरूले फेरि
अनि के के कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँले?
यता सबभन्दा पहिले त सरसफाइ।
ध्यान दिनु पऱ्यो, त्यसमा लाग्नु भएको छ।
हजुर हजुर, त्यसपछि त्यो
अनि अनि उनीहरूको नानीहरू स्कुल जानुपर्छ भने शिक्षामा तपाईँ के गर्नुभएको छ?
हजुर, त्यो शिक्षामा पनि त्यो हामीहरू त्यो नानीहरूलाई त अगाडि बढ्नको लागि त शिक्षामा दुई तिनवटाको त्यो स्कुलमा पनि भर्ना गराएछु।
ए, भनेपछि स्कुलमा भर्ना गराउने, सरसफाइ गर्ने, आय आर्जनको काम गराउने, बचतहरू गर्ने गरिरहनु भएको छ।
हजुर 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 हजुर। त्यो पछि त्यो प्रोत्साहनको लागि त्यो स्कुलमा त्यो विद्यार्थीहरूको बच्चाहरूको लागि खेलकुदको सामान
अहिले तपाईँको आर्थिक अवस्था, सामाजिक अवस्थामा सुधार भएछ।
धेरै छ, धेरै सर।
ल, भनेपछि अब तपाईँ के भन्नुहुन्छ, कुष्ठरोगको बारेमा के भन्नुहुन्छ? लुकाएर बस्ने कि कस्तो हुन्छ त्यो देखाइदिनु त।
होइन, लुकाएर बस्ने होइन त्यो
तपाईँको त्यो के बोक्दै हुनुहुन्थ्यो?
यता
त्यो देखाउनु त फोटोहरू।
कुष्ठरोग एकदम निमन होइवाला रोग है कि यी लुकाएको छुपाएको राखेवाला नै छ कि।
सामान्य रोग
यी त सामान्य रोग है, दबाई खैला के बाद में तो फोहोरबाट त त्यो किराबाट लाग्ने, ब्याक्टेरियाबाट लाग्ने रोग हो।
केबाट हुन्छ? फोहोरबाट हो? त्यो ब्याक्टेरियाबाट लाग्ने रोग हो होइन त?
हजुर हजुर
किराबाट। यो निश्चित समय औषधि खाएपछि निको भयो, ठिक छ।
हजुर, मजाले,
अनि तपाईँले अहिले यो प्रचार प्रसार गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ।
हजुर मजाले। म त सबै हजुर हजुर
ल, तपाईँलाई धेरै धेरै शुभकामना, यस्तै नै अगाडि बढ्नुहोस्। तपाईँ त एकदम रियल हिरो हुनुपर्ने मान्छे, समाज परिवर्तनमा धेरै ठुलो उ गर्नुभएछ होइन?
हजुर। पहिले त मैले केही थिएन, अहिले त म धेरै कुरा जान्छु सर। अब सरहरूको दयाले त म धेरै लालगढबाट तालिम पनि प्राप्त।
सरहरूको दयाले होइन, तपाईँ आफ्नै परिश्रमले, आफ्नै मेहनतले आफू परिवर्तन भएर।
हजुर हजुर हजुर, अगाडि बढाएका सरहरूले
ल ल, उहाँ चाहिँ फेरि दोहोऱ्याएँ नरेश बातरजी। यहाँ चाहिँ अहिले अब के के सोधियो, के के सोधिएन, कति कुरा आयो, कति कुरा आएनन्। आज यो भलाकुसारी फेरि पनि दोहोऱ्याएँ, भङ्गा नगरपालिका वडा नम्बर 2, हाम्रो यो बखरीमा अहिले उहाँ यहाँ हुनुहुन्छ, बखरीमा मैले लिइरहेको छु, उहाँसँग भलाकुसारी गरिरहेको छु। भनेपछि आगामी दिनमा चाहिँ तपाईँ के सोच्नु भएछ यो समूहलाई, स्वयं सहायता समूहलाई?
त्यो अगाडि बढाउनको लागि
अनि तपाईँहरू अरूलाई के भन्दै हुनुहुन्छ अब?
अब अरूलाई त म भनिरहेको छु कि सबैभन्दा पहिले सरसफाइ हुनु पर्यो है। सरसफाइले त सरसफाइ नगरेपछि त धेरै रोग लाग्न सक्छ। अनि हाम्रो त्यो जीवन्त गाउँ कार्यक्रमको सबै दिदीबहिनीहरूलाई, किसान समूहको भाइहरूलाई, भाइ काका सबैलाई भनिरहेको छु कि राम्रोसँग चलाउनु, त्यो बचत गर्नु।
अनि सबभन्दा मुख्य कुरो यस्तो दागहरू केही छ भने बेलैमा जचाउनु।
त्यो हजुर, यस्तो दाग भए मात्र बेलैमा स्वास्थ्य चौकीमा गएर,
देखाइदिनु, त्यो देखाइदिनु त्यस्तरी।
स्वास्थ्य चौकीमा गएर चेक गराउनु, जचाउनु।
ल, अर्कोपट्टि फर्काउनु त। ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँले आफ्नो कुरा राख्नुभयो। अब यो तपाईँको यो सामाजिक सञ्जालमा राख्न मिल्छ मिल्दैन?
हजुर, राख्नु सर।
हो?
हजुर।
ल ल, तपाईँ अझै अगाडि बढ्दै जानुहोस् है, शुभकामना, धन्यवाद। ल।